वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले सन्दीपको पक्षबाट बहस गर्ने। यस्तो छ सन्दीपको नयाँ टिम। क्रिकेटर सन्दीप लामिछानेको कानुनी टिममा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी पनि जोडिएका छन्। उच्च अदालतमा विचाराधीन मुद्दाका लागि सन्दीपले उनलाई हायर गरेका हुन्। सन्दीपसँग आधा दर्जन कानुनी व्यवसायीको टिम छ, जसमा केही कहलिएका नामहरू छन्। पूर्व न्यायाधिवक्ता रमन श्रेष्ठ र वरिष्ठ अधिवक्ता शम्भु थापाले जिल्ला अदालतमा सन्दीपको पक्षबाट बहस गरेका थिए। यस्तै वरिष्ठ अधिवक्ताहरू कृष्ण सापकोटा, मुरारी सापकोटा र सविता भण्डारी लगायत पनि उनको टिममा छन्। टिमको संयोजन भने अधिवक्ता सरोज घिमिरेले गरिरहेका छन्। जिल्ला अदालतमा बहस गरेको टिमलाई नै उच्च अदालतमा निरन्तरता दिइएको हो। अहिले बिडारी थपिएपछि सन्दीपको टिम थप मजबुत बनेको छ। देवानी तथा फौजदारी कानुनका विज्ञ बिडारी राजनीतिज्ञ पनि हुन्। उनी नेकपा माओवादीबाट राष्ट्रिय सभा सदस्य बनेका थिए। फरक वाककलाका लागि उनी प्रख्यात छन्। सन्दीपको मुद्दामा अर्को पेशी जेठ 1 गतेलाई तोकिएको छ। यसअघि गत वैशाख 23 गतेको पेशी स्थगित भएको थियो। अहिलेसम्म एकपटक भएको सुनुवाईमा सन्दीपको एकमात्रै वकिल मुरारी सापकोटाले बहस गर्ने मौका पाएका छन्। पटक पटक पेशी सरिरहेकाले पर्सि तोकिएको सुनवाई पनि हुन्छ भन्ने अवस्था छैन। गौशाला 26का वकिलहरू मुद्दा पछाडि धकेल्ने प्रयासमा छन्। सकेसम्म विश्वकप पछाडिसम्म धकेल्न पाएको खण्डमा परिस्थिति फेरबदल हुने, आफूहरूको पक्षमा फैसला आउने आशा उनीहरूलाई छ। सन्दीपको पक्ष भने चाँडै सुनवाई होस् भन्ने पक्षमा छ। यदि मुद्दाको चाँडो किनारा लागेर सन्दीपले सफाई पाएको खण्डमा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा भाग लिन सक्ने अवस्था हुन्छ। नेपालले विश्वकपको पहिलो खेल भने नेदरल्यान्ड्स विरुद्ध जुन 4 तारिकमा अमेरिकाको डल्लासमा खेल्नेछ। दोस्रो खेल अमेरिकाकै फ्लोरिडामा 11 जुनमा श्रीलङ्का विरुद्ध खेल्नेछ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा साउथ अफ्रिका विरुद्ध 14 तारिकमा म्याच छ भने समूह चरणको आफ्नो अन्तिम खेल बङ्गलादेश विरुद्ध 16 तारिकमा सोही मैदानमा खेल्ने तालिका रहेको छ।